यदि मैले एक छाक खुवाएर बुवाको पेट भर्छ भने किन नै।
बा आज कस्तो लागिरहेछ? अब साँझ बिहानको खाना खाने भयो नि त,
खाएँ।
खाने हुनुभयो है, कस्तो लागिरहेछ?
राम्रो छ।
राम्रो लागिरहेछ है।
हजुर।
र पर्सनल अकाउन्टबाट धेरैचोटि मैले लाइभ आएर त्यो चिजहरूलाई मैले चाहिँ उहाँको लागि के गरौँ न भन्दाखेरि चाहिँ धेरै मान्छेले त्यसलाई पोस्टहरू सेयर गरिदिनु भयो। हामीले भनेको थियौँ सक्नुहुन्छ सहयोग गर्नुहोस्, नसके प्लिज एक सेयर भए पनि तपाईँले गरिदिनुहोस् होइन। उहाँले त्यही पहिला पनि भन्नुभयो मैले काम पाएँ भने भारी बोकेँ भने खान्छु नत्र खाँदिनँ भन्दाखेरि एकदम मार्मिक शब्द हो कि, किनकि सम्भवतः उहाँ मेरो बुवाभन्दा पनि थोरै जेठो हुनुहुन्छ, या चाहिँ 6 महिनासम्म या चाहिँ आजीवन होइन। आजीवन चाहिँ मैले एकदमै होप गरेको थिइनँ, किनभने मैले त्यो होपै नगरेको कुरा, तर एटलिस्ट 1 महिना कम्प्लिट पछाडि 6 महिना 1 वर्षसम्म चाहिँ भन्ने होप गरेको थिएँ। जब उसले आजीवन भन्यो होइन, त्यो आजीवन भन्ने शब्दले मलाई यस्तो फिल गरायो नि, एकदम सिक्योरनेस, एकदम खुसी होइन।
आज के के काम गर्नुभयो, कति कमाउनु भयो आज दिनभरि?
बनी नि गरेको छैन हजुर।
हजुर, बोहनी गर्नु भएको छैन, कामै पाउनु भएन।
अँ हरेक
भिडियो हेरेपछि चाहिँ एकैचोटि मनमा चाहिँ, किनभने म पहिला पनि सोसल सेक्टरमै लागेको मान्छे हो होइन, त्यो कारणले मलाई बुवालाई देख्ने बित्तिकै दिनको 60 रुपियाँ के, त्यो भनेको त यसै हराइ पनि जाने पैसा, हामीलाई याद पनि हुँदैन।
कसले भन्छ मान्छेमा मानवता हरायो भनेर? पक्कै पनि पछिल्लो समय धेरै मान्छेहरूले मान्छेमा मानवता हराउँदै गयो भन्ने कुराहरू गरिरहँदाखेरि यति बेला जो फ्रेममा देखिरहनु भएको छ दुईजना दिदी हुनुहुन्छ, उहाँहरूले आज त्यो कुरालाई च्यालेन्ज दिनुभएको छ, गलत साबित गरिदिनु भएको छ। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत सँगसँगै अभिवादन टक्राउन चाहन्छु म प्रदीप विवश भण्डारी। तपाईँहरूले यति बेला फ्रेममा देखिरहनु भएको छ एकजना बुबा हुनुहुन्छ जो अलिकति हाम्रो भाषामा, अलिकति गाउँले भाषामा भन्नुपर्दा पम्फुरामा हात लाएर बस्नु भएको छ, अलिकति बैरागी जस्तो देखिनु भएको छ। तर पनि आज बाको लागि निकै खुसीको कुरा छ जो दुईजना दिदी हुनुहुन्छ, यतातिर श्रद्धा दिदीले चाहिँ विगतौँ महिनादेखि नै जो बालाई बिहानको एक छाक खाना चाहिँ खुवाउँदै आउनु भएको थियो। केही दिन अगाडि मात्रै तपाईँहरूले हाम्रै मिडियामा अन्तर्वार्ता पनि देख्नु भएको थियो होला, बालाई कहीँ कतैबाट वृद्धाश्रममा या त कोही कसैले सहयोग गर्न चाहनुहुन्छ भने सहयोग गर्न सक्नुहुन्छ, हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ भनेका थियौँ। र त्यो भिडियो निर्माण गरिसकेपछि आज भिडियो निर्माणले सार्थकता पाएको छ, अर्को सार्थकता पाएका छौँ हामीले। पक्कै पनि आज निकै खुसी लागेको छ। सर्वप्रथम सबैजनालाई स्वागत गर्न चाहन्छु र अब जो बिचमा हुनुहुन्छ एकदमै अलिकति त्यो शब्द भनौँ कि नभनौँ, दिदी अलिकति फ्याट हुनुहुन्छ, मोटी हुनुहुन्छ होइन, तर पनि अन्यथा नलिनु होला दिदी यो शब्दलाई चाहिँ होइन। आज दिदीले चाहिँ अब साँझको खाना चाहिँ म सधैँभरि खुवाउँछु, जीवनभर खुवाउँछु साँझको चाहिँ भन्नुभएको छ। अब दिदीले बिहान अनि त्यसपछि उहाँ दिदीले साँझ भएपछि बाको लागि अब त्योभन्दा खुसीको कुरा के नै हुनसक्छ र मान्छेले साँझ बिहानको छाक टार्नलाई कति धेरै दुःख गरिरहेको हुन्छ। अब साँझ बिहानकै छाक टार्ने भएपछि पक्कै पनि मान्छे खुसी नहुने कुरै हुँदैन है। सर्वप्रथम सबैजनालाई स्वागत गर्न चाहन्छु।
Thank you, धन्यवाद।
धन्यवाद।
म सुरुमा बालाई कुराको जोड्छु होइन। बा अलिकति आज अब साँझ बिहानको खाना खुवाउनलाई दिदीहरू भेटिनु भएको छ, दिदीले त विगतदेखि नै खुवाउँदै आउनु भएको छ। बा आज कस्तो लागिरहेछ? अब साँझ बिहानको खाना खाने भयो नि त,
खाएँ।
खाने हुनुभयो है, कस्तो लागिरहेछ?
राम्रो छ।
राम्रो लागिरहेछ है।
हजुर।
उहाँहरूलाई के भन्न चाहनुहुन्छ, के भन्न मन छ कि छैन दिदीहरूलाई?
म के भन्नु,
केही भन्न मन छैन होइन? खुसी चाहिँ धेरै खुसी हुनुहुन्छ पक्कै पनि।
मैले त खुसी छु।
जो अब दिदीले त विगतदेखि खुवाउँदै आउनु भएको थियो, अस्तिको अन्तर्वार्तामा पनि दिदीलाई हामीले जोडेका थियौँ फ्रेममा होइन। जो बिचमा हुनुहुन्छ दिदी, सर्वप्रथम हजुरको परिचय भनिदिनुहोस् अनि त्यसपछि हजुरको अरू कुरा जोड्छु म है।
मेरो नाम चाहिँ रोशनी गिरी हो।
रोशनी गिरी है, कहाँ बस्नुहुन्छ, हजुरको घर कहाँ के सबै भनिदिनुहोस् न।
हजुर, म तिनकुनेमा बस्छु अनि त्यही हो, साधारण सानोतिनो काम गर्छु।
हजुर,
यस्तै बुवाहरूको सहयोग गर्न एकदम राम्रो लाग्छ। अनि केही दिन अगाडि मात्र मेरो साथीसँग कुरा भएको थियो बुवाको लागि, उसको भिडियो हेरेको थिएँ। हेर्दाखेरि चाहिँ उसले यस्तो सहयोग गर्नुपर्ने रहेछ यस्तो भनेर उसको भिडियो हेरेपछि मलाई बुवालाई सहयोग गर्न एकदम खुसी लाग्यो। मैले उसलाई भनेँ ल ठिक छ, तिमीले बिहानको खुवाछौ भने चाहिँ म बेलुका चाहिँ बुवालाई खुवाउँछु भन्ने मेरो कुरा भयो। अब मैले बुवालाई त्यही भनेको छु, यदि म बिचमा मरिहालेँ भने त जान्दिनँ, नत्र म बुवा बाँचिन्जेल चाहिँ बेलुकाको एक छाक र वर्षको 2 जोड लुगा, म त्यस्तो धेरै सम्पन्न होइन, त्योभन्दा म सक्दिनँ होइन, त्यो खर्च र बिरामी पर्दाखेरि कहिलेकाहीँ गर्नुपर्ने त्यो पनि म गर्छु। अब बुवालाई पुग्यो नभनिन्जेल चाहिँ म एकदम सहयोग गर्न रेडी।
आफू रहन्जेलसम्म बुवालाई आफूले सकुन्जेलसम्म सधैँभरि आफूलाई दुःख परे पनि बाबालाई चाहिँ हार्दिनँ भन्ने कुराहरू गर्नुभएको छ। पक्कै पनि तपाईँको यो मानवतालाई लिएर म निकै सेल्युट गर्न चाहन्छु दिदी। यस्तो मान्छेहरू आजभोलि कमै भेटिन्छन्, तर जो भेटिन्छन् निकै राम्रा मान्छेहरू भेटिन्छन् होइन। जो दिदी हुनुहुन्छ अब जसले विगतौँ महिनादेखि बिहानको खाना आफूले सधैँ खुवाइरहनु भएको छ र सधैँ त्यो खाना खुवाउने बेलामा लाइभ आएर हार गुहार गर्नुहुन्छ, ल कोही हुनुहुन्छ भने बाबालाई सहयोग गर्न चाहनुहुन्छ, बालाई सहयोग गर्न चाहनुहुन्छ भने आइदिनुहोस् न प्लिज भन्दै दिनहुँ लाइभमा भन्ने गर्नुहुन्छ। दिदीसँग थोरै कुराकानी गर्छु। अब बाको लागि साँझको पनि खानाको छाक टर्ने भयो, यति बेला त्यो आफ्नो अभियान चाहिँ सार्थक भइरहेको बेलामा कस्तो फिल गरिरहनु भएको छ, के सोचिरहनु भएको छ दिदी?
मलाई त एकचोटि फेरि एसएलसी पास भयो जस्तो फिल भइरहेछ। एक्चुअलमा चाहिँ त्यस्तो कि, किनभने जब उहाँलाई मैले अब एक वर्ष भयो खाना खुवाउनु थालेको होइन, स्टार्टिङमा उहाँलाई खाना खुवाउँदाखेरि मैले मसँगै भेट भएको कारणले गर्दाखेरि मैले बिहानको खाना खुवाएँ र त्यतिखेर करेन्ट पिरियडमा खाना बिहानको खुवाए पछाडि यतिमै सकियो जस्तो मलाई पनि लाग्थ्यो होइन। तर दिन बित्दै गइसके पछाडि अब देख्नु त मैले एक दशकदेखि देखिरहेको हो। अनि पछि मलाई यो पनि सोच हुन्थ्यो कि मैले बिहानको चाहिँ उहाँलाई दिएपछि बेलुकाको उहाँले के गर्नुहुन्छ त भन्दाखेरि उहाँले त्यही पहिला पनि भन्नुभयो, मैले काम पाएँ भने भारी बोकेँ भने खान्छु नत्र खाँदिनँ भन्दाखेरि एकदम मार्मिक शब्द हो कि, किनकि सम्भवतः उहाँ मेरो बुवाभन्दा पनि थोरै जेठो हुनुहुन्छ होइन, उमेरले यति धेरै पाएको हुनुहुन्छ, उहाँले भारी बोकेको त सम्भवतः सबैले देख्नु पनि भएको छ, हाम्रो वेटभन्दा धेरै भारी बोक्नुहुन्छ। यो अकल्पनीय काम र एकदम दर्दनाक काम हो कि। अनि यो चिजलाई चाहिँ चाहन्थेँ म पार लागोस्, तर म मेरो र मेरो सामर्थ्यले सकिँदैन भनेपछि त सबैसँग सहयोगै माग्नु पर्यो। र पर्सनल अकाउन्टबाट धेरैचोटि मैले लाइभ आएर त्यो चिजहरूलाई मैले चाहिँ उहाँको लागि के गरौँ न भन्दाखेरि चाहिँ धेरै मान्छेले त्यसलाई पोस्टहरू सेयर गरिदिनु भयो। हामीले भनेको थियौँ सक्नुहुन्छ सहयोग गर्नुहोस्, नसके प्लिज एक सेयर भए पनि तपाईँले गरिदिनुहोस् होइन। यो हिसाबमा धेरै गयो, भ्युजहरू पनि एकदमै राम्रो थियो, कमेन्टहरू पनि एकदमै राम्रो थियो। एटलिस्ट एक दुईवटा शब्दहरू भए पनि उहाँले बुवाको लागि राम्रो होस् भनेर सबैले कामना गर्नुभयो कि। र अहिले चाहिँ मलाई यतिखेर के पनि लाग्छ भने यदि सच्चा मनले विस गर्छौ भने त्यो चिज पुरा हुन्छ भनेर होइन। उहाँहरू टाढा रहनुभएको थियो, बुवासम्म आइपुग्न सक्नुहुन्थ्यो, तर पनि उहाँले विस गर्नुभयो कि कोही यस्तो दाता भेटियोस्, कोही एउटा यस्तो व्यक्ति भेटियोस् जसले चाहिँ उहाँ बुवाको चाहिँ कमसेकम बेलुकाको खानाको लागि चाहिँ त्यो मनसम्म पुगेर पुरा होस् भन्दाखेरि सबैको यो उहाँहरूले दिनुभएको आशीर्वादै हो मलाई जहाँसम्म लाग्छ, पुरा भयो। फाइनल्ली उसले मलाई राति कुरा गर्दाखेरि राति 11:30 बजीतिर म खुवाउने भयो नि त, ल तिमीलाई केटी बाचा छ भनेपछि म यति खुसी भएँ कि मानौ न त्यो बेला मेरो पखेटा पलाए जस्तो कि अहिले म त फेसबुक लाइभ आइहालौँ जस्तो कि मान्छेले मलाई पागल भन्छ क्या भनेपछि त्यो हिसाबमा त्यस्तो भएँ। र स्ट्याटस पनि मैले पोस्ट पनि गरेँ रिसेन्टली होइन, त्यतिखेर पोस्ट पनि गरेँ, एकदम धेरै मलाई खुसी लाग्यो। अनि त्यस पछाडि त्यसको लगत्तै भोलि बिहान मैले लाइभ आएर मैले भनेँ उसलाई एकदम धेरै धन्यवाद। र सँगसँगै ऊ आउनुभन्दा अगाडि चाहिँ ऊ चाहिँ मसँग लगभग लगभग 5-6 दिन पछाडि आएको। जुन दिन म लाइभ आएको थिएँ, तपाईँहरूले जुन हाम्रो इन्टरभ्यू लिनुभएको थियो त्यही दिन चाहिँ मेरो साथीले झापाबाट मसँगै पढेको क्लासमेट हो शेखर खड्का भन्ने, उसले चाहिँ म पनि सहयोग गर्नु चाहन्छु, कुन वेबाट गर्ने भन्दाखेरि चाहिँ यसरी आइएम गरेर पठाइदिएँ नि त, किनकि ऊ चाहिँ मेरो साथी थियो, त्यस कारणले गर्दाखेरि विश्वासको वातावरण बन्छ नि त। उसले मलाई पठाइदिएको पैसा म सही ठाउँमा खर्च गर्छु भनेर उसले मलाई आइएमए गरेर नम्बर पठाइदियो होइन, 2000 रुपियाँ उसले पठाइदियो। त्यस पछाडि मेरैमा आइराख्नु भएको क्लाइन्ट हुनुहुन्थ्यो बिनु दिदी भन्ने रेगुलर क्लाइन्टहरू, उहाँ बिनु दिदीले चाहिँ बिनु श्रेष्ठ उहाँले एक हप्ताको लागि भनेर दिनुभयो 480 रुपियाँ। त्यसै गरी अर्को हेमा दिदी हुनुहुन्थ्यो, उहाँले चाहिँ एक महिनाको लागि दिनुभयो। बाँकी धेरैजना व्यक्तिहरू, यति धेरै व्यक्तिहरूले म पनि गर्छु, म पनि गर्छु, म पनि गर्छु, म पनि गर्छु, म पनि गर्छु भन्ने सिरिज चलिरहेको थियो होइन। तर म जीवनभर गर्छु भन्ने चाहिँ मैले खोजेको हो नि त व्यक्ति, किनभने सुरुवातमा चाहिँ एकजना एक एकजनाले गर्नुभयो भने नि बुवा भोको हुनु भएन, साइकल चल्छ होइन। तर म त्यो व्यक्तिको खोजीमा थिएँ जसले चाहिँ म चाहिँ उहाँलाई एटलिस्ट अलिक लङ पिरियडसम्म, एक वर्षसम्म भए पनि या चाहिँ 6 महिनासम्म या चाहिँ आजीवन होइन, आजीवन चाहिँ मैले एकदमै होप गरेको थिइनँ, किनभने मैले त्यो होपै नगरेको कुरा, तर एटलिस्ट एक महिना कम्प्लिट पछाडि 6 महिना एक वर्षसम्म चाहिँ भन्ने होप गरेको थिएँ। जब उसले आजीवन भन्यो होइन, त्यो आजीवन भन्ने शब्दले मलाई यस्तो फिल गरायो नि, एकदम सिक्योरनेस, एकदम खुसी होइन। त्यो खुसीलाई चाहिँ भनौँ न बयान गर्नु त सम्भवै छैन, किनभने जुन चिज चाहिँ हामी महसुस गर्छौँ नि त्यो चिजलाई चाहिँ हामीले कसैलाई देखाउन सक्ने र बयान गर्न सक्ने चाहिँ शब्दहरू हुँदैन होइन।
बयानै गर्न सक्नु
अनि त्यो भएको कारणले गर्दा एकदमै धेरै खुसी छु र जो जतिले सहयोग गर्नुभयो आर्थिक हिसाबमा तपाईँहरू सबैप्रति हामी आभारी छौँ र जो जतिले यसलाई सेयर गरिदिनु भयो तपाईँहरूप्रति पनि एकदम आभारी छौँ र जो जतिले गर्नुपर्छ है भन्नुभयो होइन, उहाँहरूलाई पनि हामी चाहिँ धन्यवाद भन्न चाहन्छौँ। एटलिस्ट सबैले यो बुवाको लागि भनेर एकदमै राम्रो सकारात्मक सोच दिनुभयो।
पक्कै पनि तपाईँहरूले यी शब्दहरू बोलिरहँदा, यसरी आफ्नो खुसी व्यक्त गरिरहँदा मेरो मन पनि प्रफुल्ल भएर आएको छ। त्यो दिन भिडियो निर्माण गरिरहँदा अलिकति स्याड तरिकाले बोलिरहेको थिएँ, अलिकति बाको लागि सहयोग गरिदिनुहुन्छ कि गरिदिनुहुन्न भन्ने मनमा कौतूहलता जागेको थियो होइन। तर भिडियो निर्माण गरिसकेपछि आज यसरी ल चाहिँ बाबालाई चाहिँ अब हामीले आजीवन खाना खुवाउन चाहिँ सक्ने भयौँ है, अब खाना नखाएर चाहिँ बाबाले दुःख पाउनु परेन, भोकै पेट सुत्न परेन भनेर चाहिँ त्यो अब खुसी कसरी व्यक्त गर्न सकिन्छ। अघि दिदीले पनि भन्नुभयो ती शब्द कोषमा शब्द छैनन् होला, जति बेला हामी त्यो धेरै खुसी भएका खुसी व्यक्त गर्न सकौँ होइन। दिदी, हजुरसँग अलिकति जोडिन चाहन्छु, बाबालाई अब बाको सहयोग गर्छु भनेर चाहिँ अब आजीवन नै सहयोग गर्छु भनेर चाहिँ कसरी सोच्नुभयो हजुरले? यस्तो मान्छे त कमै मान्छेले सोध्छन् होइन, यही प्रश्न मैले तपाईँलाई गरेँ।
अब होइन, खास चाहिँ उसँग मेरो अरू नै टपिक्समा कुरा भएको थियो राति। अनि उसले चाहिँ योभन्दा अगाडि दमकमा होइन 5 रुपियाँले खाना खुवाउने काम गरिरहेको थियो। अनि उसले मलाई एउटा यस्तो यस्तो छ सहयोग गरौँ न त भने, मैले चाहिँ के सोचेँ भने त्यो 5 रुपियाँवाला खाना होला भनेर चाहिँ ल हप्ताको 3 दिन गरिदेऊ नि त भने, किनभने त्यहाँ त दिनको 500 1000जना मान्छे आउँछ, 3 दिन अफोर्ड गर्न नि त मलाई गाह्रो हुन्छ। अनि मैले 3 दिन गरिदेऊ नि त भने, अनि उसले हे के भने 3 दिन पनि खुवाउँछ त भन्यो भने, अनि के भने भनेपछि उसले मलाई आफ्नो यो भिडियो चाहिँ पठाइदियो। भिडियो हेरेपछि चाहिँ एकैचोटि मनमा चाहिँ, किनभने म पहिला पनि सोसल सेक्टरमै लागेको मान्छे हो होइन, त्यो कारणले मलाई बुवालाई देख्ने बित्तिकै दिनको 60 रुपियाँ के, त्यो भनेको त यसै हराइ पनि जाने पैसा, हामीलाई याद पनि हुँदैन। त्यो यदि मैले एक छाक खुवाएर बुवाको पेट भर्छ भने किन नै। अब 65 वर्ष हुनुहुन्छ, हुन त चाँडै हाम्रो आयु पनि लागोस् बुवालाई होइन, तैपनि डाँडामाथिको जुन होइन यदि बाँचुन्जेल खानुहुन्छ बुवाले भने नि मनबाट केही त आउँछ हाम्रो लागि। यो हराइजाने पैसा हो कि ठुलो अमाउन्ट पनि होइन। त्यो कारणले मलाई चाहिँ यो एक दिन दुई दिन भन्दाखेरि पनि आजीवन बुवा बाँचिन्जेल चाहिँ म गर्छु। मैले कतिलाई त गरेको छु होइन, त्यसमा थप एउटा बुवा हुनुभयो कि होइन। त्यो कारणले गर्दाखेरि चाहिँ म बुवालाई यो गर्ने कुरामा म एकदम भित्रैदेखि एकदम ह्याप्पी छु, खुसी छु।
पक्कै पनि हामीले संसारमा किनेर पनि नपाइने, खोजेर पनि नपाइने भनेको आफ्नो घरको बा आमा नै हो। तर यसरी बाहरूको सहयोग गर्न पाउँदा, बाहरूको यसरी खाना खुवाउन पाउँदा पक्कै पनि कसको मन खुसी हुँदैन होला, को खुसी भएर यसरी अगाडि बढ्दैन होला होइन। पक्कै पनि बा हजुरसँग अलिकति थोरै कुरा गर्छु है। आज के के काम गर्नुभयो, कति कमाउनु भयो आज दिनभरि?
बनी नि गरेको छैन हजुर।
हजुर, बोहनी गर्नुभएको छैन, कामै पाउनु भएन,
हरे राम। यहाँ साउको घरमा गएर खाना खाएर त्यहाँबाट कहाँसम्म पुगेँ भन्नुहुन्छ भने घटेकुलाबाट बसपाराबाट मैदेवी, मैदेवीबाट उहाँ त उसमा पुग्दा मैले 100 रुपियाँ पैसो टिप्या भए पनि मर्नु खुसी।
खुसी हुनुहुन्थ्यो, तर 1 रुपियाँ कमाउनु भएन आज है। पक्कै पनि यो काम कस्तो छ भन्दाखेरि बरियो देख्न सक्नुहुन्छ तपाईँले त्यहाँनिर होइन साइडमा।
त म धेरै नबस बाजे, त्यो 3 बजे भनेको छ बहिनीले, 3 बजे आऊ, त्यति गरेर तिम्रो हातमा घडी छैन, एउटा घडी भएको मान्छेलाई 3 बज्यो भाइ हो भनेर भन, अनि उसले ठ्याक्कै त्यो घडी हेर्छ, घडी हेरिसकेपछि 3 बज्यो बुढा केलाई भनेर सोध्छ, अनिखेर खुर्र कुदेर यहाँ आउनु।
पक्कै पनि दर्शकबिन तपाईँले त्यहाँनिर त्यो
साउनीले भनेको थियो, हेर्नुहोस्।
पक्कै पनि तपाईँहरूले त्यहाँनिर साइडमा बाको बरियो देख्न सक्नुहुन्छ। त्यही बरियोले नै उहाँको जिन्दगीभरिको छाक टार्ने कोसिस गरिरहेको छ, तर छाक टार्न भने पक्कै पनि सकेको थिएन। अब दिदीहरू बाको लागि भगवान् भनौँ या त के भनौँ होइन, त्यति धेरै प्रशंसा म गर्न चाहन्छु उहाँहरूको। यसरी बाको लागि सहयोग गरिरहनु भएको छ, अब भोलिका दिनमा आजीवन खाना खुवाउँछु भन्नुभएको छ। उहाँहरूको सराहनीय कामका लागि म विशेष धन्यवाद प्रकट गर्न चाहन्छु। दिदी, अन्तिममा छौँ, अन्तिममा मैले सोध्न भुलाएका, तपाईँलाई भन्न मन लागेका, भाइले चाहिँ यो कुरा सोधिए भएको भए चाहिँ म भन्थेँ होला भन्न मन लागेका केही कुरा छन् भने भनिदिनुहोस् न दिदी अन्तिममा।
त्यस्तो तपाईँले छुटाउनै भएको क्वेसनहरू त केही पनि छैन होइन, किनकि यो त्यस्तो किसिमको प्रश्न उत्तर कार्यक्रम पनि होइन, यो चाहिँ भावनात्मक कुरा हो होइन। भावनात्मक कुरामा कुरा जोडिँदै नै जाने हो होइन। मलाई चाहिँ थोरै के भन्नु मन लागेको थियो भने गत हप्ता जब हाम्रो भिडियो आएको थियो होइन, त्यो भिडियो आइसके पछाडि चाहिँ मलाई कतिपय व्यक्तिहरूले चाहिँ इनबक्स गर्नुभयो, कतिले म्यासेज गर्नुभयो होइन। कतिले चाहिँ मलाई के भन्नुभयो भने बुवा त्यति साह्रो एकदमै दुःखी व्यक्ति होइन, समाजमा अरू धेरै दुःखी व्यक्ति पनि छ, त्यसलाई हेरे पनि हुन्थ्यो भन्ने जस्तो उहाँले क्वेसन मार्क। कतिले चाहिँ मलाई बुवालाई चाहिँ तपाईँले बाहिरी रूपमा मात्रै चिन्नु भएको छ, उहाँ निकै हुने खाने मान्छे हो होइन, उहाँको एक अवस्था हेरेर योभन्दा पनि दुःखी मान्छेहरू छ, उसलाई पनि सहयोग गर्नुहोस् भन्ने खालको मतलब थप अझ मलाई चाहिँ सोसियल काम जिम्मेवारी लगाइदिएको जस्तो। अनि त्यस सँगसँगै बुवासँग चाहिँ अस्ति हामीले गत हप्ताको भिडियोमा चाहिँ बुवा तपाईँको जमानामा चाहिँ च्वाक च्वाकहरू हुनुहुन्थ्यो कि हुनुहुन्थेन भनेर मैले जिस्काउँदाखेरि मलाई तिमी चाहिँ मिडियामा आएर यस्ता भल्गर शब्दहरूको प्रयोग गर्छौ, जुन भल्गर शब्दले चाहिँ तिम्रो चरित्र मान्छेले मूल्याङ्कन गर्छन् जस्तो कुराहरू गर्नुभयो होइन। मैले त्यतिखेर चाहिँ यस्तो यस्तो किसिमको तुच्छ किसिमको क्वेसन आउँछ भनेर मैले सोचेको थिइनँ होइन। तर भन्छ नि कुण्ड कुण्डको पानी मुन्ड मुन्डको दिमाग, जो व्यक्तिको चाहिँ जस्तो छ दिमाग उसले त्यस्तै नै सोच्न सक्छ कि, किनभने म त होइन त्यो व्यक्ति, उसले जसरी सोच्छ जसरी मूल्याङ्कन गर्छ। त्यो भिडियोको चाहिँ मेन आशय भनेको बुवाको एक छाक थियो होइन। त्यो एक छाकको सारा समरी बिचमा के थियो भने कसरी हुन्छ हामीले बेलुकाको खाना जुटाउने, एटलिस्ट त्यो व्यक्तिहरूले चाहिँ म एक छाकको एक महिनाको नसके पनि म 60 रुपियाँ एक छाक चाहिँ दिन्छु है भनेर अघि बढ्नुभएको थियो भने अझ बढी म आभारी बन्थेँ कि दुई शब्द चाहिँ हामीले राम्रो कुरा बोल्नमा खर्च गरौँ होइन, कसैलाई खुसी बनाउनको लागि खर्च गरौँ, दुई शब्द कसैलाई बोल्दा प्रफुल्लित हुन्छ, मजा हुन्छ भने त्यो शब्द खर्च गरौँ होइन। अर्काको गल्ती एकदमै गिनाउने, कमी कमजोरी औल्याउने त्यस्तो कामहरू चाहिँ किन गर्ने भन्ने कुराहरू होइन। किनभने हामीले चाहिँ यो बुवाको लागि भनेर गरेको काम सामाजिक काम होइन। हाम्रो मैले अस्ति पनि भने मलाई चाहिँ मेरो नैतिक जिम्मेवारी हो जस्तो लाग्छ। तिमीलाई कस्तो लाग्छ साथी त्यो तिम्रो कुरा होइन? मलाई चाहिँ कस्तो लाग्छ भने 60 रुपियाँ पैसा भनेको केही पनि होइन कि, एक कप चिया पनि खास आउँदैन। त्यो हिसाबमा जाँदाखेरि आफूसँग दैनिक जीवनमा अलिकति रहेको खर्चले कोही व्यक्तिको चाहिँ एउटा भोक टर्छ भने उहाँको लागि के गरौँ भन्ने कुरामा, त्यसरी जाउँ भन्ने कुरामा मलाई चाहिँ समाजमा यति धेरै भोको मान्छे छ त्यसलाई पनि हेर भनेर उहाँले मलाई चाहिँ यसरी अर्को बाटोतिर देखाइदिनु भयो। मतलब तैँले खुबै गर्छेस् नाप्छेस्, निकै मिडियामा आउँछेस् जस्तो कुराहरू उहाँको तर्फबाट होइन। तर मिडियामा आउने, मिडियामा देखिने, बोल्ने मेरो कुनै रहर कुनै सोखहरू होइन, त्यो चिजहरूको जरुरी पनि छैन मलाई होइन। तर म आउनुको एउटै मात्रै रिजन के थियो भने एउटा व्यक्तिले बोल्नुभन्दा चारवटा संस्थाले बोल्दाखेरि त्यो कुरा भ्यालिड हुन्छ, धेरै व्यक्ति समक्ष पुग्छ भन्ने हिसाबमा चाहिँ हामी आएको थियौँ। तर लकिली के भयो भने यति धेरै दुःख गर्दा गर्दै पनि लास्टमा गएर मान्छेले कुरा काट्ने, ब्याकबाइटिङ गर्ने आफ्नो ठाउँमा थियो हुँदा हुँदै पनि अहिले सहयोगको लागि अघि सरेर हात फैलाएर यस्तो छामेर होइन हुन्छ नि, यति धेरै हामी भन्छ नि बगलमा छोरा सहरमा ढिन्डोडा भन्छ कि, यति सहर सहर हामीले छानेर हिँड्यौँ होइन। तर मेरो यति हात बढाउँदा नजिकै मेरो साथी रहेछ कि, जो चाहिँ दाता सहयोगी मन होइन। मैले यति धेरै धेरै पर पर खोजेँ होइन। अनि त्यस पछाडि जति पनि अहिले डोनरहरू आइरहेको छ सबै मेरो रेगुलर क्लाइन्टहरू, मसँगै पढेको मेरो स्कुलको बच्चादेखि पढेको मेरो साथीहरू भन्दाखेरि चाहिँ मलाई कस्तो खुसी पनि लाग्यो भने म ती तुच्छ व्यक्तिहरूको कमेन्ट्स किन हेरिरहेको थिएँ कि, जसले मेरो बारेमा राम्रो लेख्दैन, राम्रो बोल्दैन, राम्रो सोच्दैन होइन। मेरो वरिपरि मेरो सराउन्डिङमा यति धेरै माया गर्ने साथीहरू र एकदमै खुला मन भएको साथीहरू भनेपछि मलाई त एकदम मेरो सर्कलप्रति गर्व पनि लाग्यो कि यति राम्रो मन गएको साथीहरू रहेछ त्यो माहौलमा भनेर होइन। र एकदम धेरै म खुसी छु उप्रति। खास भन्नु पऱ्यो भने खुसी भन्दा पनि मलाई एकदमै उप्रति एकदम गर्व पनि लाग्यो कि यसरी एक शब्दमै उसले होइन म गर्छु भन्ने शब्द भनेको चाहिँ त्यो बियोन्ड इमेजिन भन्छ नि, मैले त सोचेको पनि थिइनँ, कल्पना पनि गरेको थिइनँ होइन, त्यो कल्पनाभन्दा माथिको कुरा होइन। त्यो चिजले चाहिँ एकदमै धेरै मलाई खुसी लागेको छ साथीहरू होइन, तिमीले त्यो जुन काम गर्यौ। र अझ उसले चाहिँ थप के पनि भन्यो भने अघि उसले छुट्यायो कुरा, उसको चाहिँ दिदीको घरमा होइन बुवाको लागि मैले भनेको थिएँ यदि हुन्छ भने उहाँलाई सक्ने कामको व्यवस्था, भारी बोक्नुभन्दा उहाँले सक्दो कामको व्यवस्था भन्दाखेरि चाहिँ उहाँको घरमा चाहिँ फुलबारीहरू हेर्ने ओर्ने होइन, अनि त्यो घरमा बस्न पनि दिने, खान पनि दिने होइन, फुलबारी गोडमेल गर्ने ओर्ने, त्यस पछाडि उहाँलाई चाहिने हल्का थोरै पकेट मनी दिने। त्यो हिसाबमा यदि बुवा राजी हुनुहुन्छ भने हामी त्यो पनि व्यवस्था उहाँलाई गराउने त्यो हिसाबमा हामी गइरहेको छौँ, यदि बुवा मान्नुभयो भने। किनकि उहाँ वृद्धाश्रममा जानु नमान्ने मान्छे हुनुभयो, म मान्दिनँ किनभने काम गरिरहेको मान्छे भनेर उहाँ मान्नु भएन त्यो हिसाबमा भन्दाखेरि त्यो पनि उसले कुरा ल्यायो, त्यो एकदम राम्रो कुरा। सँगसँगै उसले चाहिँ बुवा चाहिँ म चाहिँ अब भेजिटेरियन भएको कारणले गर्दा मैले भेज खाना खुवाएँ, बुवा ऊ चाहिँ ननभेज भएको कारणले गर्दाखेरि ननभेजको चाहना बुझेर म चाहिँ बुवालाई हप्तामा 2 छाक मासु भात पनि खुवाउँछु है, किनभने खानेले मात्रै मर्म बुझ्छ नि भनेर चाहिँ त्यो पनि कुरा ल्याएँ। मलाई एकदम त्यो वेबाट मैले सोचेको थिइनँ, एक्चुअलमा मैले सोचेको थिइनँ, किनभने एक वर्ष खानु खुवाएँ होइन, तर मैले कहिले त्यो चिज सोचिनँ। दसैँ आयो त्यसमा तिहार गयो होइन, तर मैले त्यो सोचेको थिइनँ। तर उसले त्यो सोच्दाखेरि मैले ओहो यो चाहिँ मैले किन छुट्याएछु त है, त्यो चिज आउँथ्यो नि त भनेर सोच्थेँ होइन। त्यसको लागि पनि एकदम तिमीलाई thank you. अनि बुवाको लागि किनभने बेसिक निड सँगसँगै उहाँलाई चाहिँ एक्स्ट्रा ह्याप्पिनेस पनि भयो कि होइन, दाल भात तरकारी बेसिक निड भयो भने बेला मौकामा मासु खाइराख्ने व्यक्तिलाई भनेको त दसैँ हो नि त, ओहो भने जस्तो होइन। त्यसैले गर्दा चाहिँ म चाहिँ ऊप्रति एकदमै आभारी छु। र सँगसँगै एकदमै अस्तिको हप्ता छुट्याएको कुरा र अहिले पनि थोरै झन्डै छुटेको कुरा चाहिँ म के भन्छु भने मेरो कुरालाई मेरो लाइभ देख्ने बित्तिकै लाइभलाई सम्बोधन गरेर पाल्नु हुने हाम्रो दिपेशजी होइन, उहाँलाई चाहिँ मैले यति भने मेरो यति धेरै मिडियाकर्मी साथीहरू हुनुहुन्छ, तपाईँहरू चाहिँ धेरै 12-27 कुराहरू चाहिँ भाइरल गर्नुहुन्छ, यो चिजलाई चाहिँ किन चाहिँ अब कभर गर्नुहुन्न भन्ने बित्तिकै उहाँले यति धेरै टोली लिएर आउनुभयो भाइहरू होइन। त्यसै गर्दा दिपेशजी होइन, उहाँलाई चाहिँ म एकदम धेरै धन्यवाद भन्न चाहन्छु उहाँको चाहिँ युट्युब च्यानल अनलाइन टिभी मिडियाबाट। र सँगसँगै सबै भाइहरू अहिले 4जना भाइहरू आइराख्नु भएको छ, उहाँहरू भाइहरूप्रति पनि एकदम धेरै यो एकदमै छुट्याएको कुरा है, अस्ति पनि मैले छुट्याएको थिएँ, तपाईँहरूप्रति एकदमै धेरै धन्यवाद।
र तपाईँहरूको पनि दुई चारवटा न्युजहरू चाहिँ यस्तै सत्कर्ममा पनि कभर हुन्। प्लस अस्ति तपाईँले त्यो बदम वाल्ने बोजूको जुन भिडियो हाल्नुभएको थियो नि, त्यो भिडियोको बारेमा पनि म तपाईँसँग कुरा गर्न चाहिरहेको थिएँ होइन। यदि मिल्छ भने हामी एकचोटि त्यो बदम वाल्ने बोजूलाई पनि भेटौँ होइन, किनभने 100% गर्न नसकेला, सारा काम छोडेर नै समाजसेवा गर्न नसकेला, आफूलाई नै उद्धाङ्गो पारेर दिन नसकेला होइन, तर पनि सकिन्छ भने चाहिँ थोरै बहुत दिउँ न त, किन नदिउँ भन्ने हिसाबमा एकचोटि चाहिँ हामी त्यो बदमली बोजूसँग पनि भेट्न चाहन्छौँ है। ल यति भन्दै thank you.
अन्तिममा छौँ, दिदीसँग पनि मैले यही कुरा सोधेँ होइन, मैले सोध्न भुलाएका तपाईँलाई भन्न मन लागेका केही कुरा छन् भने भनिदिनुहोस् न सर्टकटमा है।
खासै म ऊ जतिको सक्दिनँ होइन, तर पनि के हो भने मलाई यो कामको लागि अगाडि बढाउने मभन्दा पनि महान ऊ दाता नभनौँ होइन, हामी सहयोगी मात्र हो, बुवाको भोक हेरेर होइन गरेको। र मलाई यो कामको लागि योग्य ठान्यो उसले, अरू पनि थियो होला नि होइन, योग्य ठान्यो मलाई यो कामसम्म। त्योभन्दा म ऊभन्दा पनि म धेरै आभारी छु। मलाई यहाँ फेरि मेरो फर्स्ट टाइम यसरी होइन, त्यो कारण केही मैले मिस्टेक बोलेँ भने I'm sorry भाइहरू है, सबैलाई thank you
ओके पनि आज फर्स्ट टाइम बोल्दै हुनुहुन्छ, तपाईँलाई म सेकेन्ड टाइम चाहिँ पक्कै गराउनेछु। अलिकति मैले यो अन्तर्वार्तामा यो खुलासा गरेँ कि तपाईँको एक्स्ट्रा अन्तर्वार्ता, छुट्टै अन्तर्वार्ता मैले गर्दैछु।
अलिकति एउटा कुरा भन्थेँ,
आदरणीय दर्शक पनि तपाईँले दिदीलाई देखिरहनु भएको छ। अघि मैले भनेको थिएँ सुरुमा अलिकति दिदी यो शब्द भनौँ कि नभनौँ भनेर कौतूहलता लागिरहेको थियो होइन, दिदीलाई अप्ठ्यारो लाग्छ कि लाग्दैन। उहाँ निकै मोटी हुनुहुन्छ होइन, हामीले सोद्धाखेरि समथिङ उहाँ 148 केजी हुनुहुन्छ अरे। त्यो सुन्दाखेरि दिदीको जिन्दगीमा कति धेरै गाह्रो साह्रो आएको छ होला होइन, दिदीले के के सोच्नुहुन्छ, दिदीले कसरी दिनचर्याहरू काट्नुहुन्छ, सबै अर्को अन्तर्वार्तामा पक्कै पनि गर्नेछौँ। तपाईँले यो अन्तर्वार्ता हेरिदिनुहुन्छ भने त्यहाँसम्म पनि जानुहोला। दिदीले के भन्दै हुनुहुन्छ पक्कै
थोरै चाहिँ म के भन्न चाहन्छु भने अन्तमा चाहिँ मैले चाहिँ बुवाको लागि भनेर चाहिँ आजीवन खाना खुवाइरहेको थिएँ। अहिले मैले खुवाएको 1 वर्ष कम्प्लिट भएर अहिले आएको छ। र अहिले जो मेरो मित्र छिन् साथी रोशनी गिरी, उसले चाहिँ बेलुकाको खाना र यसरी गरी बिचमा ऊ चाहिँ अलिक मैले भने एक हप्ता ढिलो आउँदा त्यो बिचमा आउने व्यक्तिहरू चाहिँ अघि मैले भने यो बिनु श्रेष्ठ दिदी, उहाँले चाहिँ एक हप्ताको लागि भनेर दिनुभएको छ 480 रुपियाँ। र हेमा कार्कीले दिनुभएको छ 1800 एक महिनाको लागि। र शेखर खड्का जुन मेरो साथी भने मैले दमकको, उसले चाहिँ 2000 रुपियाँ पैसा पठाइदिएको छ, जसले चाहिँ 33 दिन 33.5 दिन खानु पुग्छ अरे। बाँकी चाहिँ आधी तपाईँहरूले खुवाएर त्यसलाई 34 दिन खुवाउने काम चाहिँ तपाईँहरूको है दाइहरूको। र यसै गरी यो बिचमा चाहिँ मिना गुरुङ भन्ने दिदी हुनुहुन्थ्यो। मिना गुरुङ भन्ने दिदी चाहिँ आज आउनु मान्नु भएन, किनकि उहाँ चाहिँ अलिकति अप्ठ्यारो मान्नुभयो, कसरी आउने मिडियामा भनेर आउनु मान्नु भएन होइन। उहाँ पनि एकदम सहयोगी मन, बेला मौकामा मैले खाना खुवाउनुभन्दा अगाडि बाजेलाई चाहिँ बेला बेलामा चिया नास्ता खुवाउनुहुन्थ्यो अरे। त्यही भएर तिमीले यत्रो वर्ष खुवाइहाल्यौ, सो अब खाना खुवाउने महिनाको बिहानको खानामा चाहिँ तिमीलाई म आधी सहयोग गर्छु आजीवन भन्नुभएको छ उहाँले।
बेला बेला नै खानामा पनि सहयोग गरेँ नि।
उहाँले चाहिँ अब मैले खाना खुवाउँथेँ उहाँको लागि भनेपछि अब मैले तिर्ने महिनाको 1800मा चाहिँ मिना दिदीले चाहिँ महिनाको 1800 सहयोग गर्छु आजीवन भन्नुभएको छ मिना कार्की, मिना गुरुङ दिदीले होइन। यो कुरा चाहिँ उहाँहरू हुनुहुन्न, सो यसको चाहिँ म थोरै नाम चाहिँ उहाँहरूको लिइदिन्छु। एन्ड एकदम धेरै खुसी लागेको छ। र अहिले चाहिँ हामीलाई खाना खुवाउने हाम्रो दाई हुनुहुन्छ र तपाईँहरूको सामु चाहिँ हामी दाईलाई चाहिँ यो पैसा चाहिँ हस्तान्तरण गराइदिँदैछौँ होइन, किनकि यो पैसा चाहिँ उहाँ दाईहरूले लिइसके पछाडि बुवालाई खाना खुवाउनुहुन्छ। यो पैसा चाहिँ म राख्दिनँ होइन, उहाँ दाईलाई चाहिँ हामी तपाईँहरूको सामु दिँदैछौँ।
पक्कै पनि जो बुवाले दिनहुँ जुन होटेलमा खाना खानुहुन्छ बसन्त खाजाघर, जो मैतीदेवी चोकदेखि भित्र थोरै भित्र छ होइन, उहाँ जसले दिनहुँ उहाँलाई खाना पकाएर खुवाउनुहुन्छ उहाँलाई नै दिदीहरूले पैसा हस्तान्तरण गर्छु, अब महिनाभरिको पैसा चाहिँ आजै दिन्छु भन्ने कुराहरू गर्नुभएको छ। अब जो मैतीदेवी चोकदेखि नजिकै भित्र जानुपर्छ एउटा खाजाघर आउँछ, जुन खाजाघरमा लेखिएको छ बसन्त खाजाघर होइन, सोही बसन्त खाजाघरका आदरणीय दाई हुनुहुन्छ होमबहादुर खत्री। अब दाईले दिनहुँ बालाई खाना पकाउँदै खुवाउँदै गरिरहनु भएको छ, दिदीले त्यसको पैसा तिरिरहनु भएको छ। अब अर्को दिदी आउनु भएको छ रोशनी दिदी, उहाँले चाहिँ अब आजीवन खाना खुवाउँछु भन्नुभएको छ। अब उहाँहरूले चाहिँ केही महिनाको लागि पैसा पहिले दिँदै हुनुहुन्छ, अब दाइलाई त्यही पैसा हस्तान्तरण गर्दै हुनुहुन्छ। दिदी हस्तान्तरण गरिदिनुहोस्, पैसा दिनुहोस् है।
है। यो चाहिँ मेरो तर्फबाट 6000 छ है।
हजुर,
यो चाहिँ 3 महिनाको एकैचोटि दिएको छु, बाँकी चाहिँ फेरि
फेरि
बाँकी चाहिँ अब बिचबिचमा
नेक्स्ट महिना, किनभने बिचमा आउन भ्याइँदैन, के हुन्छ अनि
आइमे गरिदिनु होला। मेरो नाम होमबहादुर खत्री हो होइन।
हजुर हजुर, म नसके आइमी गरिदिन्छु होइन।
हजुर, नसके आइमे गर्नु होला।
हप्ताको 2 दिन चाहिँ दाइले एकदमै उहाँलाई मासु भात खुवाउनु होला होइन, अरू चाहिँ सादा खाना भइहाल्यो।
खुस भइहाल्यो।
अनि जे जस्तो हुँदैन, मैले अब त तपाईँसँग आजीवन मेरो सङ्गत भइहाल्यो नि अब होइन।
कन्टिन्यू
यो चाहिँ बिरो दिदी र बिरो दिदीले दिनुभएको एक महिनाको र यो के अरे हेमा दिदीले दिनुभएको एक महिनाको र बिरो दिदीले दिनुभएको 5 दिनको एक हप्ताको खानाको पैसा तपाईँलाई है। अब शेखरको चाहिँ तपाईँले भोलि पैसा पाउनुहुन्छ। ल बाँकी चाहिँ क्ल्याप गरिदेऊ त, तिमीहरू के हो त्यसरी।
पक्कै पनि यहाँहरूको यो सम्माननीय कामका लागि विशेष धन्यवाद प्रकट गर्न चाहन्छु दिदी। यसरी काम अगाडि बढाउँदै जानुहोला, भोलिका दिनमा अझ धेरै सहयोगी हातहरू फैलाउँदै जानुहोला, अगाडि बढाउँदै जानुहोला, त्यही अनुरोध गर्न चाहन्छु। यति बेला भने म पनि छुट्टिन्छु। हवस् त, नमस्ते।
Thank you.